बालेन सरकार बिरुद्ध एलिना चौहानको विस्फोटक प्रहार। गरिबको आँसुमा पौडी खेल्ने विकास चाहिँदैन, अब एलिनाको गीत नै बहिष्कार हुने। होसियार! काठमाडौँमा बालेन शाहको डोजर चलिरहँदा अब नेपालकी नम्बर 1 गायिका एलिना चौहानले बालेन सरकारलाई सिधै चुनौती दिएकी छिन्। सरकारी जग्गा मिच्ने र भूमाफिया विरुद्ध बालेनले कडा एक्सन लिइरहँदा एलिनाले सामाजिक सञ्जालमा गरेको एउटा पोस्टले यतिबेला सिङ्गो देशको राजनीति र सङ्गीत क्षेत्रमा आगो बालिदिएको छ। बालेनको अगाडि उभिने हिम्मत कसरी गरिन् एलिनाले? आखिर के लेखिन् त उनले? एलिना भन्छिन्, जो होचो उसैको मुखमा घोचो, गरिबको आँसुमा पौडी खेलेर कस्तो खालको विकास हुन लागेको हो? बालेनले अतिक्रमणकारी हटाउँदा एलिनाले त्यसलाई गरिबमाथिको अत्याचार भन्दै घुमाउरो पारामा असन्तुष्टि जनाएकी छिन्। तर यो स्टाटस सार्वजनिक हुने बित्तिकै सामाजिक सञ्जालमा एलिना विरुद्ध महायुद्ध सुरु भएको छ। बालेनका समर्थकहरूले एलिनालाई भूमाफियाको एजेन्ट भन्दै उनको गीत नै बहिष्कार गर्नुपर्ने भन्दै कडा आक्रोश पोखिरहेका छन्।
एलिना चौहानले जो सोझो उसकै मुखमा घोचो भनेर भनेकी छेउ। कस्तो खालको सरकार हो? सरकार पहन देखिहालिन्छ नि। तिमी नि सानो बेला कटुवा मुतेर हग्थ्यौ, अहिले कलाकार भएर देश विदेश घुमेर आयौ, बुद्धि छैन तिम्रो? गर्ला नि त। तिमीलाई अहिलेको अहिले जग्गा उ गरेको 15 दिनमा तिमीलाई लाल पूर्जा बाँडिदिइहाल्न पर्यो। धैर्य गर्न नसक्ने झुन्डाउनेहरू।
गायिका एलिना चौहान सरकारलाई व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, जो होचो त्यसकै मुखमा घोचो, गरिबको आँसुमा पौडी खेलेर कस्तो खालके विकास हुन लागेको हो खै। उहाँले हानेको यो व्यङ्ग्य तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला है त।
जेसुकै भनौँ, उनीहरूले मलाई किरा भने पनि म हिरा नै हो। हिरा कहिले पनि सेकेन्ड ह्यान्ड हुँदैन, जसको हातमा गए पनि हिराको भ्यालु चाहिँ हिरा नै हुन्छ क्या, बुझ्नुभयो नि। अब झारपातहरू थोत्रे फलामटिनाहरू आफूले आफूलाई त्यस्तो सोच्छन् भने त उनीहरू सेकेन्ड ह्यान्ड होलान्, तर म आफूलाई त्यस्तो सोच्दिनँ कि।
जो होचो उसैका मुखमा घोचो, गरिबका आँसुमा पौडी खेलेर कस्तो खालको विकास हुन लागेको छ खै ए भनेर सोध्दै रहेछिन् हाम्रो गायिका एलिना चौहान है। खै एलु, तिमीलाई चाहिँ बेला बेला किन कन्ट्रोभर्सीमा आउन मन लाग्छ कोनि, I don't know, मलाई थाहा भएन होइन। मैले चाहिँ यहाँनिर गाली त धेरै खाइछौ तिमीले, म चाहिँ गाली नगरिकन भन्छु ल। मैले देखेको कुरा चाहिँ जो होचो उसैको मुखमा घोचो, ओदा के अरे ओह्रालो लागेका हरिणलाई सबैले खेदाउँछन् भन्ने कुरा यिनीहरू सत्य हुन् होइन। गरिबका आँसुमा पौडी खेलेर, पौडी चाहिँ मैले देखिनँ, त्यही पौडी भोलि त्यो भेल र बाढी आउँदाखेरि त्यहाँनिर तिनै गरिबहरू बगेर नमरुन् भनेर चाहिँ यो गरेको होइन। तिमीले देखिन चाहिँ बाबा अगाडिका वर्षहरूमा कसरी त्यो छानामाथि बस्दाखेरि पनि रमेश लेखकले बचाउन सकेनन्, थाहा होला तिमीलाई। तिमी नेपालमै थियौ नि, नभए पनि यो न्युज त तिमीले थाहा पाउनुपर्छ होइन। तिमी पनि नाक घुसाइराखेकी हुन्छौ, देख्यौ होला तिमीले कसरी बगेर मरिरहेथे भनेर। त्यति बेर तिनीहरूलाई त्यहाँ भएका 2-4 रुपियाँ होइन, यसो आधी तोला एक तोला चार आनी दुई आनी एक लाल सुन होइन, आफ्नो ज्यान जोगाउन पाए हुन्थ्यो भनेर भागेका हुन्छन् राति, देखेकै छौ तिमीले। तीमाथि भएन, त्यहाँ त बगेरै मरे। रमेश लेखकले केही गरेनन्, ऊ गोरुका फुल हेरेर बसे, साँडे गोरुका गोल हेरेर बसे, केराले पापा लाटाले पापा हेरेर जस्तो गरेर हेरेर बसे। तिमीले यो कुरा बिर्सिनु हुँदैन हो, बुझ्या हो नि। डेफिनेटली दुःख लाग्छ, आँसु त निस्किन्छ नि हेर, किनभने एउटा ठाउँमा एक महिना दुई महिना कुनै घरमा कतै काहीँ रेन्ट लिएर बसियो भने त त्यो घर छोडेर त्यो कोठा छोडेर जाँदाखेरि माया लाग्छ भने त्यहाँ त सरकारकै जग्गा भए पनि सानो छाप्रो हालेर बसेका थिए, माया लाग्छ, मन दुख्छ। भएन, हामी त नेपाली हौँ, मन कमलो छ। ऊ यता के अरे हिजो केपी ओलीले जेल लाँदा पनि मन कमलो थियो, त्यता रोइरहेका थिए होइन, जुन हिजो 76 जना जनता मारिनेमा संलग्न छन्। अनि ऊ यता बिचौलियाहरूलाई जेल लाँदा पनि रोइरहेका छन्, बुझ्या हो नि। विद्यार्थी सङ्गठन भत्काउँदा पनि रोइरहेका छन्, तिनै विद्यार्थी हुन् हिजो 76 जना मारिँदा चाहिँ मुखमा केरा हालेर बसिरहेथे। अनि यता भ्रष्टाचारीहरूले जेल कोता पनि रोइरहेको हुन्छ। नेपालीको मन साह्रै कमलो छ, जता पनि रोइदिइहाल्छौँ हामी, तर देश चाहिँ सिङ्गापुरको जस्तो विकास खोज्छौँ, बुझ्या हो नि एलिना नानी। अनि अब भएन कुरा अर्को चाहिँ के गरौँ भने विकास हुनलाई त यस्ता सानातिना हुन्छन् हेर, नहुने होइन। तर अब तिमीले यहाँनिर गरिबको आँसु मात्रै देख्यौ, ऊ हुकुमवासी र अतिक्रमणवासी चाहिँ देखेनौ? इन्द्र चामलिङ जस्ता सुकुम्बासी भयो, सुकुम्बासीको नाममा सरकारी जग्गामा त्यत्र त्यो राजाको दरबारभन्दा ठुल्ठुला बिल्डिङहरू ठड्याएको चाहिँ देखेनौ? नदेखेको? Are you blind? देख्नुपर्ने हो त, आँखा त ठुल्ठुलै छ नि त, छिटो देख्छौ त, मुख पनि प्याट्टै चलाइहाल्छौ, फ्याट्ट लेख्न पनि भ्याइहाल्छौ, त्यो चाहिँ नदेखेको?
अतिक्रमणवासी र हुकुमवासीका 3 तला, 3.5 तला, 5 तला, 6 तलाका घर देखेनौ? अनि त्यो माओवादीको नेताको घर देखेनौ तिमीले? त्यहाँनिर जाँदैछन् त, नाम टिपाउँदैछन्, सरकारले गर्दैछ। गर्ने भनेको यसरी नै हो, बुझ्या हो नि? त्यहाँ हेर्न जाऊ, त्यहाँ पनि खुसी छन् मान्छेहरू, खुसी हुनुपर्छ। 2% मात्रै छन् हुकुमवासी सुकुम्बासीहरू, अरू सबै हुकुमवासी र अतिक्रमणवासी छन्। तिनीहरूलाई चाहिँ के भन्छु? अनि त्यो जुन 2% छन् यिनीहरूलाई सरकारले जसरी पनि व्यवस्था गर्नुपर्छ, गर्छ, ढिलो चाँडो हो, समय लाग्ला, तर यति हो सरकारले घर दिएर बसिसकेपछि तिनीहरूको चाहिँ त्यो आफ्नो हुन्छ के, यो मेरो घर हो भनेर भन्न पाउँछन् के तिनीहरूले। त्यहाँ सिप पनि सिक्दैछन्, हो नराम्रो भन्दैछन्, नराम्रो लागिरहेछ, तर सरकारले गर्नुहुन्छ भनेर भन्दैछन्। सबैलाई खुसी पार्न सकिँदैन, तिमीलाई पनि त सबैले मन पराउँदैनन् नि, हो त्यस्तै हो। मलाई मनपर्छ तर अरूलाई मन पर्दैन, यस्तै हो। कसैले कसैलाई खुसी पार्न सक्दैन, सबैलाई खुसी पार्ने पैसो पनि होइन, यही मुला पैसाले त खुसी पार्न सक्दैन। अब बालेन शाह त मान्छे हुन्, हामी जस्तै मनुष्य हुन्, खान्छन्, टट्टी गर्छन्, सर्ट टोइलेट पनि गर्छन्, लङ टोइलेट गर्छन्, बेला बेला बिरामी पनि हुँदो हुन्, होइन? बुझ्या हो नि, तिमी हामी जस्तै नर्मल मान्छे हो। ए बाबा त्यसो पो भन्न भ्याएको, मुख चाहिँ चलाउँछौ कान्छी, गाली पनि खान्छौ, के भन्नु र मैले अब तिमीलाई? अब यी सरकारले राम्रो काम गरेको देखेको छैनौ? यो सबै भत्ताभङ्ग ट्रेड युनियनहरू यिनीहरू सबै डाङडुङ पारेको देखेको छैनौ? घर घरमा नागरिकतादेखि लिएर परिचय पत्र, पासपोर्ट, त्यसपछि सरकार यो डकुमेन्टहरू आफ्नो अरू के के यो सर्टिफिकेटहरू घर घरमा हुलाक मार्फत पठाएको देखेकी छैनौ? राम्रो कामहरू चाहिँ केही देखिनौ नानी? सुकुम्बासी मात्रै होइन नि त, अरू पनि धेरै छन् नि नेपालमा समस्या, यही मात्रै हो र धेरै छन् नि सरकारले गर्नुपर्नेहरू। अनि अब रह्यो, हेर नेपालमै छौ तिमी त, गीत गाइराखेकी छौ, पैसो राम्रो कमाउँछौ, मन ठुलो पारेर अलिकति सहयोग गर न त, जाऊ तिमी नेपालमै छौ। अब म दिदी त इजरायलमा छु नि, कराउँदैछु। हेर मैले त सरकारलाई भनेको छु, विदेशमा बसेका नेपालीहरूलाई सरकारले हामीले सुकुम्बासीका लागि सहयोग चाहियो भनेर सरकारले एक वचन गरेर आह्वान गरोस्। सबैभन्दा पहिला पैसा हाल्नलाई म सुरु गर्छु, जति हुन्छ मैले सकेको सहयोग म गर्छु। तिमी नेपालमै छौ, लु त्यति गर त बाबा, भएन यसो सबैले एक छाकै खाना भए पनि खुवाऊ, यसो केही गर नि त, सक्छौ नि त। अनि मन त ठुलो छ तिम्रो, मनकारी छौ जस्तो लाग्छ होइन र? सहयोग गर्न सक्छौ नि, नाइनास्ती भन्छ जस्तो लाग्दैन मलाई। सहयोग गर गर बाबा, लु एलिना चौहान नाम आउँछ बाबा तिम्रो पनि, त्यसै पनि चिनिन्छौ, छुद्रीमा पनि चिनिन्छौ, उसमा पनि चिनिन्छौ, निडरमा पनि चिनिन्छौ, पैसो कमाउनुमा पनि चिनिन्छौ, गला पनि छ तिमीसँग, भएको कुराले त भएको कुरा गर्नुपर्छ। हेर त्यसो हो नि त कान्छी। मै नि आँसुमा पौडी भनिन्, बगाएर लगेको देखेका छैनौ? इन्द्र देवताले कसरी बगाएर लगेका छन् ती सुकुम्बासी बस्तीमा बसेकाले देखिनौ बाबा तिमीले? कठैभरि के भन्नु र, यिनलाई पनि नाक घुसाइहाल्नुपर्छ, अब के भन्नु र। एलु यस्तै हो नानी, सबै कुरा त सरकारले भने जस्तो गर्न सक्दैन, धैर्यता गर्नुपर्छ, प्रतीक्षाको फल मिठो हुन्छ। यी हामीले पनि नेपालमा यसरी परिवर्तन, आमूल परिवर्तन जुन यो हुन खोज्दैछ, यस्ता यस्ता चिज देख्न पाइँदैछ, यो धैर्यता गरेरै हो। अनि हिजो त्यो जेन्जीको आन्दोलन चाहिँ धैर्यताको बात टुटेरै हो, बुझ्या हो नि? कसरी टुटेको थियो, कसरी फुटेको थियो, ती जेन्जी भाइ बहिनीहरूका मनमा कसरी आगो बलिरहेको थियो, यङ जेनेरेसन युथका मनमा कसरी आगो बलेको थियो त मैले भनिराख्नु पर्दैन नि। तिम्रो भाइ पनि त जेन्जीमै पर्छ नि, भाइ छ त तिम्रो, मेरो बहिनी छ, सजिलो कहाँ छ र? अनि सरकारलाई पनि सजिलो छैन, राम्रो काम गर्दाखेरि साथ दिनुपर्छ, नराम्रो गर्दाखेरि गाली गर्नुपर्छ, अम्ला ठड्याउनुपर्छ, आवाज उठाउनुपर्छ। तर यो त सरकारले गर्नु पर्थ्यो। यत्रो जेल के हेरे काङ्ग्रेस एमाले माओवादीले के हेरे जस्तो लाग्छ? तिमी त्यहाँ देख्थिनौ उनीहरूलाई चाहिँदै पछि मान्छे उठाएर लिएर जाने आन्दोलनका लागि के गरेर ऊ काङ्ग्रेसले धनी के अरे लाल पूर्जा दिन्छु भनौँ अरे, रासपाले भत्काए भन्दैछन्, देख्दै छैनौ काङ्ग्रेसले के भनेर लाल पूर्जा दिन्छु भनेको त? अनि बसाइ कहाँ छ नि? खोलाको बगरमा लान्छ नि त इन्द्रदेवालाई त ख्वात्तै पारेर बगाएर, अनि लान त दिनु भएन नि त। अब त यो खालको घटना त घट्दैन नि त, जत्रोसुकै बाढी आओस् न ती मान्छे बग्छन् त, बग्दैनन् नि। पर्खिनुपर्छ, धैर्यता गर्नुपर्छ हामीले पनि। त्यस्तै हो, साथ देऊ, तिमी गरेर जाऊ, एक खाना खाऊ सबैलाई, ल ठुलो मन छ भने। अब यसरी अब लेख्न मात्रै भ्याउँछु भने त अब मेरो के भन्नु छ र तिमीलाई? अब म चाहिँ यति नै भन्छु। अब यति नै भन्दै मेरा चाहिँ गोडाचारेक शब्दहरू इटुङ्ग्याउँछु है।
नमस्कार, म शङ्कर तिवारी। मेरी प्यारी श्रीमती सरिता, तिमी जहाँ भए पनि तिम्रा बाबा आमा पिर गरेर बसेका छन्। विदेशमा भएकी छोरी मर्नु न बाँच्नु अवस्था भइसकी र म पनि यस्तो हालतमा छु। तिम्रो लागि म जे पनि गर्न तयार छु। प्लिज तिमी कन्ट्याक्टमा आऊ, छिटोभन्दा छिटो कन्ट्याक्टमा आऊ। तिम्रो लागि म जे पनि गर्न तयार छु।
देश।